राम लक्ष्मण सीता वनवास हुँदाको कहानीहरू त सबैले सुनिसक्नु भएको छ होला साथीहरू। ठुलो महल छ, त्यो घरमा मेलमिलाप छैन, दुःख सुखको कुराहरू सेयर हुँदैन, एक अर्कालाई बुझ्दैन, सधैँ झै झगडा भइरहन्छ भने त्यो घर महल होइन के साथीहरू, त्यो घर बाख्राको खोर सरह हुन्छ। सानो पातीको झुपडीभित्रको बासमा हजुरहरूलाई करोडौँको खुसी मिल्छ भने त्यो नै हो कि साथीहरू हजुरहरूको लागि दरबार होइन। जिन्दगीमा आउने हरेक चुनौतीहरूलाई हाँसेर पार गर्न सिक्नुहोस् साथीहरू होइन। कसैले वचन लगाउँदैमा, कसैले मन दुखाउँदैमा होइन, कसैले धाक धम्की दिँदैमा हजुरहरूले गलत बाटो चाहिँ नरोज्नु होला साथीहरू। कसैलाई पाप नचिताउनु, सधैँ सत्यको बाटो हिँड्नु साथीहरू होइन। सत्यको अवश्य पनि जित हुन्छ। भन्न त भन्छन् साथीहरू, सात जुनी पाइन्छ अरे होइन। सात जुनीको पछि नलाग्नुहोस्, भगवान्ले एक जुनी दिनुभएको छ। यो एक जुनीलाई हजुरहरूले कसरी खुसी बनाउने, कसरी खुसी राख्ने त्यो सोच्नुहोस् के साथीहरू। सबैभन्दा ठुलो कुरो आफूले आफूलाई खुसी बनाउनु हो होइन। सानो सानो खुसीमा पनि रमाउन सिक्नु साथीहरू। सबैभन्दा ठुलो कुरो आफू खुसी हुनुपर्छ होइन। अरूलाई खुसी बनाएर राख्छु भन्ने पछि लाग्नुभयो भने त हजुरहरूको ज्यान नै हाजिर गरिदिए पनि उनीहरू खुसी हुँदैनन् के। अर्को कुरा, प्राकृतिकसँग रमाउन सिक्नु साथीहरू। प्रकृतिकसँग रमाउन सिक्नुभयो भने म हजुरहरूलाई छातीमा हात राखेर भन्छु साथीहरू, एकदम आनन्द, शान्त के, मन यति शान्त हुन्छ कुरै छोड्नु के। यो प्रकृतिसँग कुनै स्वार्थ छैन, कुनै घमण्ड छैन होइन। वा थोरै टाइम भए पनि वन जङ्गलतिर घुम्नुहोस्, चराचुरुङ्गीको आवाजहरू सुन्नुहोस् होइन, हावा चलेको अनि मूलको पानी खानुहोस् होइन, ढुङ्गा डैली देख्दा हजुरहरूको मन होइन कति शान्त हुन्छ कि, कति आनन्द हुन्छ साँच्चै साथीहरू होइन। हजुरहरूको दुःख पीडा सब हराएर जान्छ होइन। वन जङ्गलतिर आउनु होला, रमाउनु होला, आफ्नो दुःख सुख साटासाट गर्नु होला। एकदमै निस्वार्थ माया छ होइन नेचरको। रमाइलो टुर भयो होइन वन जङ्गलतिरको, यति रमाइलो भयो। त्यहाँनिर मूलको पानी छ अनि पुरै चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजहरू आइरहेछ। वन जङ्गलको ढुङ्गामा मजाले ट्याक्क करेन्ट बनाएर पनि खाइयो है, मजाले ढुङ्गामा नुन खुर्सानी पनि पिस्यो होइन, कति मजाको ढुङ्गो पनि भेटाइयो। तर धेरै किराहरू लागिरहेछन् अनि त्यही भएर मैले दालुकोले यताउता गरेर किरा हटाइरहेको छु। एकदमै मजाले नुन खुर्सानी पिसियो होइन साथीहरू, एकदमै रमाइलो भयो। सबैजनाले आफ्नो गर्ने काम गरिराख्नु भएको छ होइन। अङ्कलले दाउरा भाँचिराख्नु भएको छ अनि यता भाइले स्याउला सोरिराख्नु भएको छ, ज्वाइँ साहबले आगो बालिराख्नु भएको छ होइन। यति रमाइलो टुर भयो कुरै छोड्नु। यो चाहिँ सेकुवा बनाउनको लागि काटिएको हो होइन। हेर्नु, मूलको पानी मेरो अङ्कलले भरिसक्नु भएको छ, ज्वाइँ साहबले आगो बालिसक्नु भएको छ होइन, सेकुवा पनि रेडी भइसकेको छ अनि कसैले ढलेर आनन्द लिनु भएको छ। अनि ढुङ्गा पनि मैले मजाले पखालिहालेँ साथीहरू। यति रमाइलो भएको छ कुरै छोड्नु। करेन्ट खाइरहेछौँ अनि सेकुवाहरू पोलेर खाइरहेछौँ, यति रमाइलो लाग्यो होइन, यति सम्झना हुनेछ होइन। रमाउनलाई कुनै 5 स्टार होटेलमै जानुपर्छ होइन, 84 व्यञ्जनहरू खानै पर्छ भन्ने छैन साथीहरू। वन जङ्गलमा पनि यति रमाइलो हुन्छ कुरै छोड्नु होइन। यति राम्रो चिसो हावापानी छ, मूलको पानी होइन। अनि यता गीत गाइरहनु भएको छ, यता मासु खाइरहनु भएको छ, रमाइराख्नु भएको छ होइन। एकदमै सबैजना होइन, एकदमै खुसी लाग्यो, एकदमै रमाइलो टुर भयो होइन। फेरि पनि यसरी नै संजोगले हामी सबैको भेट भइजाओस् होइन, यसरी नै रमाउन पाऊँ भन्ने लागिरहेछ। धेरै माया छ र मिठो सम्झना छ होइन। र सम्पूर्ण सामाजिक सञ्जालमा जोडिनु हुने, मिठो मिठो कमेन्टहरू छोड्नुहुने सम्पूर्ण मेरो प्यारो साथीहरूलाई पनि धेरै माया, मिठो सम्झना भन्न चाहन्छु। एकचोटि वन जङ्गलतिरको रमाइलो यात्रा गरिहाल्नु होला। हामीले चाहिँ आफूले गरेको फोहोरहरू उठाइसक्यौँ र मजाले अब घरतिर लागिसक्यौँ। एकदमै रमाइलो भयो साथीहरू, एकदमै खुसी छु म।